धन्यवाद। कवि बन्ने प्रयासमा पनि छु। मेरो कविताको शीर्षक छ निमुखा प्राणीको पक्षमा। मलाई मन परेको छैन भ्रष्टाचारीलाई माछा भनेको।
अँ,
मलाई मन परेको छैन भ्रष्टाचारीलाई माछा भनेको, अझै फिटिक्कै मन परेको छैन यिनलाई साना माछा ठुला माछामा गनेको।
आराम हुन्छ।
भ्रष्टाचारीलाई माछा भन्ने हो भने माछालाई पनि भ्रष्टाचारी भन्नुपर्ने हुन्छ।
वाउ, दामी।
भ्रष्टाचारीलाई माछा भन्ने हो भने माछालाई पनि भ्रष्टाचारी भन्नुपर्छ, अनि भन्नुपर्छ मत्स्य विकास केन्द्रलाई भ्रष्टाचार विकास केन्द्र, माछा व्यवसायी सङ्घलाई भ्रष्ट व्यवसायी सङ्घ, माछा विशेषज्ञलाई भ्रष्ट विशेषज्ञ, माछा पालक किसानलाई भ्रष्ट पालक किसान।
अँ, अच्छा। अँ।
अनि सुनिनुपर्ने यस्तो वार्तालाप जस्तो कि 250 रुपियाँ किलोको भ्रष्ट किनेर ल्याए। अनि सुनिनुपर्ने वार्तालाप जस्तो कि 250 रुपियाँ किलोको भ्रष्ट किनेर ल्याए, केही भ्रष्टहरू भुटेर खाए, केही भ्रष्टहरू तारेर खाए, बाँकी भएको भ्रष्टलाई मसालेदार झोल बनाएर खाए, अनि मस्त झोल र भात पचाए।
अँ, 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 औ, दामी आयो दाइ, दामी।
भ्रष्टको विभिन्न जात खाए अनि मस्त झोल र भात खाए। आहा कल्पना कति मजा हुने है, आहा कल्पना कति मजा हुने है, भ्रष्टलाई भुटेर खाँदा, मारेर खाँदा, तेलमा तरकारीमा तारेर खाँदा। तर के गर्नु, तर के गर्नु, भ्रष्टलाई माछा भने जस्तो माछालाई भ्रष्ट भन्न सकिँदैन।
अँ,
तर के गर्नु, भ्रष्टलाई माछा भने जस्तो माछालाई भ्रष्ट भन्न सकिँदैन। भ्रष्टलाई मुखिन्जेलै त भ्रष्टाचारी होस् भन्न पनि सकिँदैन।
उम्,
त्यसैले भ्रष्टलाई भ्रष्टै भन्नुपर्छ, माछा भन्नु हुँदैन। साना माछा ठुला माछामा कहिले गन्नु हुँदैन। किन कोही बोल्दैनन् ह, किन कोही बोल्दैनन् ह माछाको यत्रो बदनाम हुँदा?
अँ,
किन कोही बोल्दैनन् ह माछाको यत्रो बदनाम हुँदा? आउनुहोस् सबै माछाको पक्षमा बोलौँ, दिल खोलेर बोलौँ, निडर भएर बोलौँ। किनकि आज भ्रष्टाचारीलाई माछा भन्नेले भोलि फेरि कुकुरलाई भ्रष्टाचारीलाई कुकुर भनिदियो भने, आज भ्रष्टाचारीलाई माछा भन्नेले भोलि फेरि कुकुरलाई भनिदियो भने कुकुरको इज्जत कहाँ पुग्ला?
अँ, अँ,
आज भ्रष्टाचारीलाई माछा भन्नेले भोलि फेरि कुकुरलाई भनिदियो भने कुकुरको इज्जत कहाँ पुग्ला?
अँ,
भ्रष्टाचारीलाई गधा भनिदियो भने बिचरा गधाको के गति होला?
अँ।
किन कोही कुकुरको बारेमा सोच्दैनन्? किन कोही गधाको बारेमा सोच्दैनन्? किन कोही मान्छेको बारेमा सोच्दैनन्? निमुखा प्राणीको पक्षमा सोच्दैनन्। धन्यवाद।